हेलो एभ्रिवान, सेवा हौवा नमस्ते। फेरि पनि यहाँहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। सदा चाहिँ आज फेरि म हजुरको सामु उपस्थित भइसकेको छु। अनि सो सबैजना आरामै हुनुहुन्छ होला भन्ने पनि आशा छ। म पनि एकदमै आरामै छु। अनि आजको मेरो दिन चाहिँ यसरी बित्छ साथीहरू। धरानको आजको मौसम चाहिँ एकदम राम्रो छ है त साथीहरू। म चाहिँ भित्र आएर बनाइरहेको छु भिडियो होइन, एकदम राम्रो छ। अब म चाहिँ किचनमा खाना पकाउनु पनि हुन्छ। रातभरि पानी पर्यो, पानी परे पछाडि चाहिँ आजभोलि चाहिँ अझै शीतल छ। अनि सो जहाँबाट पनि हेर्नुहुँदैछ सुस्वास्थ्य रहनु होला, सधैँ मस्त रहनु होला, मेरो भिडियो हेरेर चाहिँ इन्जोय लिनु होला है त साथीहरू भन्दै अब म चाहिँ किचनतिर लाग्छु।
गाइस अहिले फेरि हाम्रोमा दुईटा चाहिँ एभोकाडो पाकिसकेको छ। मजा मजाको पाकेर चाहिँ अब म यसलाई चाहिँ काट्नु लागेको साथीहरू। यस्तो ठुल्ठुलो पाकेको छ नि, यति ठुलो छ। यो चाहिँ हाम्रोमा फलेको अनि यत्तिको म पाएपछि फुक्को न फुको छ क्या, एकदम फोको छ। अनि यो चाहिँ
होइन, अनि यो मैले अस्ति पनि देखाएको थिएँ, अनि अहिले पनि पाकेर म चाहिँ काट्नु लागेको खानुको लागि चाहिँ एकदमै ठुल्ठुलो छ, हाम्रोमै फलेको यो। हजुरहरूलाई मनपर्छ भने कमेन्ट गर्नु होला। अनि चाहियो भने चाहिँ अब अहिलेको साल चाहिँ हाम्रोमा सकिसक्यो, अर्को साल मात्रै ल। अनि अहिले चाहिँ लगभग अब सकिसक्यो, देख्न सक्नुहुन्छ यत्रो ठुल्ठुलो एभोकाडो फलिरहेछ।
अब यसलाई चाहिँ म यहाँनिर काट्नुपर्ने हुन्छ है त। यो चाहिँ म सट्ट काट्नुपर्ने हुन्छ, हेर्दै गर्नु होला है त। अब म चट्ट काटेर ल्याउँछु। गाइस देख्न सक्नुहुन्छ यस्तै पाकेको हुन्छ होइन। सट्ट हेर्दा यो चाहिँ अलिक धेरै पाकिसकेछ कि, मुनि यो बसिसक्यो, कालो बसिसक्यो त पाकिसकेछ अलिक धेरै, तर एकदम मिठो हुन्छ। सुरुमा खाँदाखेरि चाहिँ, सुरुमा खाने मान्छेहरूलाई चाहिँ त्यति मन पर्दैन। हामी बानी भइसकेकोहरूलाई चाहिँ हेर्नु यहीँ उम्रिँदै रहेछ, यो दानै उम्रिँदैछ, भित्रबाट टुसा निस्किँदैछ, त्यही भएर चाहिँ कालो बस्यो। यो सुरु सुरुमा खानु नजान्नेहरूलाई चाहिँ, बानी नहुनेहरूलाई चाहिँ अलिक हुन्छ, मिठो लाग्दैन। हामी बानी हुनेहरूलाई चाहिँ एकदम मिठो लाग्छ है। प्रोटिन पनि हो, अनि ब्रेडसँग खानु पनि मिठो हुन्छ।
सो गाइस देख्न सक्नुहुन्छ मैले चाहिँ निकालिसकेको छु, एकदमै मजाले पाकेको छ। भित्र चाहिँ उम्रिँदो रहेछ नि त दाना, त्यही भएर चाहिँ कालो बसेको, एकदम मजाले पाकेको छ, देख्न सक्नुहुन्छ। अनि यो दाना चाहिँ यस्तो चाहिँ यहाँ उम्रिँदैछ क्या, मैले तपाईँहरूलाई देखाउँछु अहिले मजाले।
अनि यहाँ टक्कै यस्तरी उम्रिँदैछ क्या, त्यही भएर चाहिँ यो यस्तरी भएको।
सो यो चाहिँ खाने मान्छेहरूलाई चाहिँ बानी भइसकेकोहरूलाई चाहिँ एकदम मिठो लाग्छ होइन। बानी नभएकोहरूलाई चाहिँ के हो, घिउफल पनि भन्छ, एभोकाडो पनि भन्छ, सीताफल पनि भन्दो रहेछ, दुई तिनवटा नाम भन्दो रहेछ यसलाई चाहिँ। अनि तर खाँदै गइसकेपछि बानी भइसकेपछि एकदम मिठो लाग्छ। अनि हजुरहरू कतिलाई मनपर्छ कमेन्ट गर्नु होला। म चाहिँ अब काटेर म र तिमीलाई चाहिँ खानु लागेको है त।
हामीलाई चाहिँ बानी भइसक्यौँ अनि एकदमै मनपर्छ यो फल चाहिँ साथीहरू।
सो गाइस यस्तरी निकाल्ने हो नि खानु,
जुन काँचो फलेर त्यो बेजाति
कस्तो मिठो,
खरबुजा रहेछ। त्यो फर्सी भन्दै चाना पार्दै छोड्दै हिँड्थ्यो। भरे त खानुपर्ने रहेछ, उम्राउनु त थाहा पाएन।
यसलाई नि यस्तो निकाल्ने,
पाखैभरि जङ्गलको पाखैभरि फलिराख्ने। आमामामा फर्सी फलेछ, कस्तो खाले हरियो फर्सी हो यो, खाने होइन माछा है भन्दै होसियारले बाख्रा काट्नु जाँदा कपाल त्यसो पारो हिँड्यो।
यस्तो मिठो छ नि।
कुकुरीले आज पत्याएर।
सट्ट एकछिन ल साथीहरू, यसको म निकालिहाल्छु ल। एकदम मिठो छ यो पनि खाइदिनु पऱ्यो। देख्न सक्नुहुन्छ मजाको छ। यहाँ मैले तिमीलाई पनि राखिदिएको छु यहाँनिर, यस्तो टक्क काट्ने। बानी भइसकेपछि मात्रै मिठो हुन्छ साथीहरू, मिठो लाग्न थाल्छ क्या, एकदम मिठो। एउटा काटेर खाइसक्यो, अब अर्को छ पाकेको, हेर्दै गर्नु होला साथीहरू। अब मैले खाना पकाउनु पनि हुन्छ।
मैले चाहिँ आज यो सित्रा बनाउनु लागेको छु क्या। यो सित्रा माछा जस्तो रहेछ, दाइले ल्याउनु भएको, यसलाई म पकाउनु लागेको छु। अनि
हेर्दै गर्नु होला, हामीसँगै रहिरहनु होला। किचनमा म चाहिँ अब खाना पकाउनुको लागि आएको होइन। अनि यो एभोकाडो पनि काटेर खायौँ। अनि हाम्रो तिमाले चाहिँ उ गर्नुहुँदैछ, लसुन र अदुवा केलाउनु हुँदैछ तिमाले चाहिँ। अनि तिमालाई चाहिँ अस्ति नै धेरैजनाले चाहिँ के भन्छ, धेरैजना भन्दा नि एकजनाले होला खाना खाँदा चाहिँ भुइँमा बसेर खाएको खिचेको थियो नि त तिमा। अनि त्यहाँ चाहिँ किन तिमालाई चाहिँ उमा भुइँमा बसाएको उसमा बसाउनु मिल्दैन नबसाएको भनेर भन्नुभएको थियो। अनि भन्नु त तिमा खासै बस्नुहुन्न क्या त्यहाँ होइन, तिमा त्यो बेड उसमा बसेर खाना खाने ठाउँमा किन नबस्नु भएको भन्नु त?
बस्नु मन पर्दैन
होइन क्या, तपाईँ त्यति धेरै बस्दैन नि त, मन त्यो उसमै पिरामै बस्ने अनि उता सिटिङ रुममा गएर खानुहुन्छ नि त प्रायः होइन।
अब हुँडी हुँडी खाने बानी
अनि त्यही भएर त्यो सानो उसमा बस्ने अप्ठ्यारो मान्नुहुन्छ क्या। अनि कहिले पनि त्यो डाइनिङ टेबल छैन, त्यो टेबलमा कहिले पनि बसेर खानुहुन्न क्या तिमाले। अब तिमा खाने भनेको खालि बोटकोमै खानुहुन्छ, अनि खाँदाखेरि उता कि सिटिङ रुममा बस्नुहुन्छ, सिटिङ रुममा बसेन भने यहीँ बाहिरै बसेर यसरी नै बसेर खानुहुन्छ क्या, बानी हो उहाँको चाहिँ। हामीले त्यो तिमालाई चाहिँ त्यहाँ बस त्यहाँ बसेर खाऊ भनेको होइन, उहाँलाई जहाँ मनपर्छ त्यही बसेर खानुहुन्छ। अनि त्यसरी नै खाने बानी हो तिमाको चाहिँ होइन तिमा। तिमालाई चाहिँ अहिले मैले यो लसुन अदुवा केलाउनु दिएको छु। अनि म चाहिँ अब किचनमा अरू काम गर्दैछु। अनि तिमालाई चाहिँ यो केलाउनु दिएको। अनि तिमाले चाहिँ यस्तो मजाले केलाउनुहुन्छ कि सब्जीहरू पनि मजाले केलाउनुहुन्छ नि यस्तो चिजहरू पनि। अनि त्यही भएर चाहिँ तिमालाई मैले केलाउनु दिँदैछु। मेरो भिडियो हेर्दै गर्नु होला, हामीसँगै रहँदै गर्नु होला। अहिले अब म खानासाना पकाएर अनि खानुपर्ने हुन्छ है त। ल सबै बिग्रिसकेको छ क्या, अस्ति पानी पसेर सब बिग्रेछ। यहाँनिरबाट एउटा यस्तो चियर राखेको भए हुन्थ्यो, माथि राखेर गर्नुभएको हुन्थ्यो, झर्दैन यो, अप्ठ्यारो गरेर बस्नुभएको छ त नि।
किन राख्ने अब यतिमा पनि के भएर झर्छ? झर्दैन।
ऊ त ल्याइदिन्छु त नभए चेयर,
मेरो काखमै बसिरहन्छ आनन्दै।
हो यसरी नै गर्नुहुन्छ क्या तिमीहरूले। म चाहिँ भिडियो खिच्दा सास सास मान्छेहरूले देख्दैछ, त्यही भएर। अब हाम्रोमा एभोकाडो हुँदैछ, एक दुईवटा छ अब एभोकाडोहरू, नभए चाहिँ प्रायः सकिसक्यो साथीहरू। यसपल्ट धेरै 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 फलेको, फलो पनि अनि धेरै पनि रहेको थियो। अनि खानु पनि थुप्रो खायौँ। अनि सबैजनालाई मान्छे अरू साथीहरूलाई पनि दियौँ। अलिअलि यसपाला बेच्यौँ पनि, यसो सब्जीहरू खाने, तर त्यति धेरै अब बेचेन, अलिअलि अलिअलि बेच्यो। अनि अर्को साल अब रह्यो भने चाहिँ कमेन्ट गर्नु होला, हामीसँग जोडिरहनु होला, हजुरहरूलाई म दिनेछु है त। यसको बिरुवा पनि मजाले हुन्छ, यहाँ तिमीले यता त यो लगाउनु भएको छ, यस्तरी उम्रिन्छ क्या यसको चाहिँ, यहाँ उम्रिँदैछ। अब यसरी गर्नुपर्छ, कुनै कुनै उम्रिन्छ कुनै उम्रिँदैन, यसरी लाउनु भएको छ। यो उम्रे पछाडि फेरि बिरुवा भइहाल्छ नि, बिरुवा भएपछि यसकै बिरुवा यो ठुल्ठुलो फल्छ, लाँदा हुन्छ साथीहरू। सो हामीसँगै रहिरहनु होला। म चाहिँ अब खाना पकाउनु गएँ त।
अब हामी चाहिँ खाना खानु लागेको। यो चाहिँ मैले सिद्रा बनाएको थिएँ, सिद्राको माछा जस्तो कि माछै रहेछ। अनि त्योसँग चाहिँ मकै चामलको भात खान गइरहेको छौँ। अनि त्यसो अकबरे खोर्सा अकबरे, अनि यहाँ छ कालो दाल खाँदैछौँ। अनि सो यहाँ चाहिँ तिमा खानु रहेछ।
कस्तो नुन लाग्यो त?
खालि खाने बेलामा नजाइ राम्रो लाग्दैन मलाई त,
यहाँ चाहिँ तिमा खानु हुँदैछ नि। अलिक मल्दी बस्नु न।
परेन।
हजुर
खालि देखाउँछ सालो यस्तै यस्तो रहेछ उस्तो रहेछ भनेर मान्छेले देखाइराख्नु के कर
कसलाई हो त? म
बिना पत्तामा
यस्तोमा यहाँ बसेर खानुहुन्छ क्या तिमा चाहिँ प्रायः।
दाँत नभई नभई खायो
खानु न अनि ऊ दाल लगाएर अझै दाल अझै ल्याइदिउँ। खानु खानु। तपाईँको फोटो लगाएको माथि आन्टीहरूले नि देख्नुभएछ।
बिना पत्तामा। अब मरिसक्ने मान्छेलाई किन फोटोहरू नदेखाउनु, केही नगर्नु है भन्छु म।
के नगर्नु, आफ्नो मान्छेहरू हुन्छ त थाहा पाउँछ ओर्छ, यस्तो भएछ है भन्छ, पहिला सँगै बसेकोहरू याद हुन्छ। अनि
ए पहिला बसेकोहरू कहाँ कहाँ पुग्यो,
त्यही त खुर्सानी त गनायो रङरङ्गी खुर्सानी।
मैले सुनेकै छैन। पर्दा नलाएको त हेर्दै छैन।
गाइस यो चाहिँ रहेको छ, म चाहिँ अब खाना खान गइरहेको छु साथीहरू। अनि हजुरहरूलाई पनि मैले अपडेट गराएको थिएँ के भन्छ युट्युबमा भिडियो कन्टिन्यू गरिरहेको छु। अनि उहाँ चाहिँ तिमीहरूले खाइसक्नुभयो, अनि म चाहिँ यहाँ खाँदैछु। यो चाहिँ रहेको छ सिद्रा, अनि यो चाहिँ रहेको छ मकै चामलको भात, अनि कबरी खोर्सानी चाहिँ खान गइरहेको छु। अनि यहाँ छ दाल, कालो दालसँग अब म चाहिँ खान्छु साथीहरू। एकचोटि दाल हाल्नु पऱ्यो, मजाले खानुपर्छ सिद्राको उसँग चाहिँ मिठो। कस्तो भयो त, माछै जस्तो थियो सिद्रा, बनाउनु त बनाएँ, कतिको मिठो भयो खाएन साथीहरू। पिरो खोर्सानी मिठो छ। इन्जोय गरेर हेर्नुहुन्छ होला भन्ने पूर्ण आशा छ। अनि मेरो चाहिँ खाना भयो। सो अब।